Hello everyone, welcome to this video. स्वागत छ यहाँहरूलाई यो भिडियोमा। विशेष गरेर आज हामी यो भिडियोमा बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो भित्र रहेको मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको टियुमा आएका क्वेसन र त्यसको सोल्युसन लिएर यो भिडियोमा आएका छौँ। र टियुमा आएको क्वेसन सुरु गर्नु अगाडि म तपाईँहरूलाई केही कुराहरू रिकमेन्ड गर्छु, केही कुराहरू भन्छु, त्यसलाई चिन्तन मनन गर्नुहोला, तपाईँहरूलाई नै बेनिफिट हुन्छ यो कुराले। र बिबिएसको बिजनेस स्ट्याटिस्टिक्समा प्राय न्युमेरिकल पोर्सन अर्थात् न्युमेरिकल टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ टियुमा र अलमोस्ट 70% क्वेसनहरू रिपिट भइरहेको हुन्छ। त्यो हुने हुनाले विशेष गरेर तपाईँहरूले एकदमै बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो सब्जेक्टको लागि। र म्याथमेटिकल पार्ट बढी भएको हुनाले यसलाई हेर्ने बित्तिकै हामीले सल्भ गर्न सक्दैनौँ। त्यो हुने हुनाले यसलाई बेसीभन्दा बेसी लेखेर कपीमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ र प्र्याक्टिस गर्दै जाँदाखेरि हामीलाई प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ। त्यो हुने हुनाले एकदम बेसी नै यसमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ हामीले। र अर्को कुरा भनेको टियुमा आएका क्वेसनहरू सल्भ गर्नको लागि सुरुमा क्वेसन राम्रोसँग पढ्नुपर्छ। क्वेसन राम्रोसँग बुझ्ने, क्वेसनमा के के कुराहरू दिएको छ त्यसलाई नोट गर्ने, के निकाल्नु छ त्यो नोट गर्ने र कुन फर्मुला एप्लाई हुन्छ त्यो फर्मुला हामीलाई थाहा हुनुपर्छ। र फर्मुला चाहिँ इच एन्ड एभ्री च्याप्टरको फर्मुला तपाईँहरूलाई कण्ठ हुनुपर्छ है इक्जाममा सल्भ गर्नको लागि, क्वेसन सल्भ गर्नको लागि। र फर्मुला हामीलाई थाहा भइसकेपछि सही क्यालकुलेसन गर्नुपर्छ। क्यालकुलेटर थिच्दाखेरि एकदम राइट वेमा क्यालकुलेटर थिच्नुपर्ने हुन्छ। यदि एउटा मात्र भ्यालु मिस्टेक हुने बित्तिकै हाम्रो पुरै एन्सर मिस्टेक आउँछ। त्यो हुने हुनाले क्यालकुलेटर थिच्दा पनि एकदम होसियार भएर क्यालकुलेटर थिच्नुपर्छ र रिजल्ट हामी निकाल्छौँ। ल, यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। र बेसी कुरा भनेको यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नै पर्ने हुन्छ। र अझ सक्नुहुन्छ भने यो भिडियोमा जुन क्वेसनहरू मैले सल्भ गराउँदैछु त्यो क्वेसन सँगसँगै कपीमा भिडियो हेर्दै लेख्दै जानुहोला ताकि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। र अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको मेन तपाईँहरूले यो भिडियो हेर्दाखेरि यसमा फलो गरेको स्टेप्स अर्थात् यसमा यो प्रब्लमलाई सल्भ गरेको जुन स्टेपको जुन आइडिया छ त्यसलाई चाहिँ तपाईँहरूले एकदम बढी नै फोकस गरेर याद गर्नुहोला। किनभने यही डेटा भएको क्वेसन टियुमा फेरि नआउन पनि सक्छ। डेटा फरक दिएर क्यालकुलेसन चाहिँ सेम हुने तरिकाले अर्थात् हाम्रो निकाल्न पर्ने भ्यालु जुन सोल्युसन छ त्यो चाहिँ सेम तर डेटा फरक दिएर क्वेसन दिएको हुनसक्छ। त्यस्तो केसमा अब हामीले सबै कुराहरू सम्झिनु पर्दैन, विशेष गरेर कसरी क्यालकुलेसन गर्ने त्यो क्यालकुलेसन प्रोसिडियर मात्रै हामीले याद गर्नुपर्छ। कसरी चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्ने त्यो टेक्निकलाई चाहिँ तपाईँहरूले यो भिडियो हेर्दाखेरि टिप्नु होला, कपी गर्नु होला, अरू केही पनि कपी नगर्नु होला। मेन भनेको त्यो आइडियालाई कसरी प्रब्लमलाई सल्भ गर्ने त्यो आइडियालाई सिक्नु होला। ल, यति भन्दै अब म क्वेसन सल्भ गर्नतिर लाग्छु र टियुमा आएको लङ क्वेसन आज सल्भ गर्छौँ हामी, विशेष गरेर 10 मार्क्सको क्वेसन, लङ क्वेसन सल्भ गर्छौँ 10 मार्क्सको क्वेसनहरू। ल, टियुको 2056 सालमा आएको क्वेसन म लेख्छु र यसको सोल्युसन गर्छु। र क्वेसन लेख्दाखेरि अलि लामो जस्तो देखिन सक्छ र यसलाई बोर नमानिकन हेर्नुहोला। र मैले क्वेसन लेख्दै गर्दा तपाईँहरूले पनि क्वेसनलाई बुझ्ने प्रयास गर्नुहोला, के दिएको छ र यसमा के निकाल्ने, एउटा सिम्पल स्केच माइन्डमा मेकअप गर्दै गर्नुहोला र कसरी यसलाई सल्भ गर्ने त्यो म डिटेलली तपाईँहरूलाई गराइहाल्छु। ल, 2056मा कस्तो खालको क्वेसन सोधेको छ भन्दाखेरि the mean and standard deviation of Set of 100 observation were found to be 40 and 12 respectively. On checking it was found that two observations were wrongly taken as 23 and 15 instead of 43 and 18. Calculate the correct mean and standard deviation. ल, यति कुरा हामीलाई क्वेसनले सोधेको छ। यो 10 मार्क्सको क्वेसन हो, टियुमा आएको। ल, यसमा अब के दिएको छ र के निकाल भनेको छ, पहिला क्वेसनलाई एकचोटि राम्रोसँग पढौँ। हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ, 100वटा अब्जर्भेसनको 40 र 12 दिएको छ। र अन चेकिङ, चेक गर्दाखेरि के पाइयो भन्दाखेरि दुईवटा अब्जर्भेसन चाहिँ रङली टेकन, अर्थात् दुईवटा अब्जर्भेसन चाहिँ गलत लिइएछ। हामीले 23 र 15 गलत लिएछ र इन्स्टेड अफ 43 एन्ड 18, अर्थात् 43 र 18 लिन पर्ने ठाउँमा हामीले 23 र 15 मिस्टेकली अथवा रङली लिएछौँ भने त्यस्तो बेलामा करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ क्यालकुलेट गर भनेर सोधेको छ। ल, एकदम सजिलो छ यो क्वेसन र यसमा अब कसरी गर्ने, यसलाई सल्भ गर्ने त्यो ट्रिकलाई चाहिँ तपाईँहरूले विशेष फोकस गरेर बुझ्नुहोला र त्यही ट्रिकलाई चाहिँ कपी गरेर राख्नुहोला, आफ्नो दिमागमा सेट गरेर राख्नुहोला कसरी सल्भ गर्ने रहेछ भनेर। ल, हामीलाई अहिले मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ र नम्बर अफ अब्जर्भेसन दिएको छ, उसले दिएको डेटा। र त्यसै गरी त्यो मध्येमा दुईवटा डेटा चाहिँ रङली लिइएछ, जुन हाम्रो राइट डेटा हुनुपर्ने थियो त्यसलाई रङली लिइएछ। र त्यो रङ डेटा लिँदाखेरि हामीले अब हाम्रो नयाँ अर्थात् करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन के हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ। र यसको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि हामीलाई दिएकै कुराहरूलाई लेख्छौँ, त्यसबाट हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि करेक्ट हामीलाई सम अफ अब्जर्भेसन चाहियो, अर्थात् जुन अब्जर्भेसन दिएको छ त्यसको सम चाहियो। ल, जहिले पनि के सम्झिने भन्दाखेरि मिन भन्ने बित्तिकै एक्स बार निकाल्ने कसरी भन्दाखेरि summation x divide by n गर्छौँ। समेसन एक्स भनेको जुन अब्जर्भेसनहरूको सम हो, समेसन एक्स भनेको अब्जर्भेसनहरूको सम हो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ र यसलाई नै युज गरेर हामीले करेक्ट मिन निकाल्न सक्छौँ। र स्ट्यान्डर्ड डेभिएसनको केसमा भने त्यसै गरी हामीले स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला युज गरेर करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। ल, अब हेरौँ है त कसरी यसलाई निकाल्छौँ, कसरी सल्भ गर्छौँ भन्दा सुरुमा हामीले के गर्ने भन्दा पहिलो स्टेपमा हामीलाई दिएको इन्फर्मेसनलाई लेख्छौँ। ल, हामीलाई दिएको इन्फर्मेसन भनेको मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ र नम्बर अफ अब्जर्भेसन दिएको छ। नम्बर अफ अब्जर्भेसनको भ्यालु, नम्बर अफ अब्जर्भेसन एनको भ्यालु हामीलाई 100 दिएको छ क्वेसनले। त्यसै गरी मिनको भ्यालु, मिन जसलाई हामीले एक्स बारले रिप्रेजेन्ट गर्छौँ, मिनको भ्यालु हामीलाई दिएको छ 40 र स्ट्यान्डर्ड डेभिएसन जसलाई सर्ट फर्ममा एसडी लेख्छौँ, स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु हामीलाई 12 दिएको छ। ल, यो कुरा हामीले नोट गऱ्यौँ। त्यसै गरी अब हामीलाई अर्को पनि इन्फर्मेसन दिएको छ। यहाँ डेटा चेक गर्दाखेरि दुईवटा अब्जर्भेसन चाहिँ wrongly taken as 23 and 15। ल, रङ अब्जर्भेसन हाम्रो के के रहेछ भन्दाखेरि 23 र 25 र इन्स्टेड अफ 43 एन्ड 18। र हामीले लिन पर्ने थियो 43 र 18 लिन पर्ने थियो, त्यो हाम्रो करेक्ट अब्जर्भेसन थियो। तर मिस्टेकली अथवा रङली हामीले चाहिँ 23 र 15 लिएछौँ। अर्थात् हाम्रो यसमा रङ अब्जर्भेसन भनेको के भयो? 23 र 15 भयो। यो कुरा नोट गर्ने, wrong observation भनेको 23 एन्ड 15। त्यसै गरी करेक्ट अब्जर्भेसन भनेको 43 एन्ड 18। ल हेरौँ है त, अब रङ अब्जर्भेसन र करेक्ट अब्जर्भेसन कुन हो त्यो छुट्याउन एकदम सजिलो छ, केही गाह्रो छैन। यसलाई एकदम ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला। ल, क्वेसनलाई त्यही भएर राम्रोसँग पढ्नुपर्छ भनेको कारण त्यही हो। ल, it was found that two observations were wrongly taken as, taken as, ल लिइसकियो, टेकन एज लिइसकियो, रङली टेकन एज भनेर भन्ने बित्तिकै अब यो रङ अब्जर्भेसन रहेछ भनेर बुझ्ने। इन्स्टेड अफ 43 एन्ड 18। ल, इन्स्टेड पछाडिको जुन वर्ड छ त्यो करेक्ट हुन्छ र इन्स्टेड अगाडिको जुन अब्जर्भेसन छ त्यो रङ अब्जर्भेसन हुन्छ। यो सम्झिने ट्रिक हो, सामान्य ट्रिक हो र यति कुरा सम्झिनु भयो भने सजिलो हुन्छ, सामान्य ट्रिक हो। ल, र मेन भनेको क्वेसन नै पढ्ने हो। क्वेसन पढ्दाखेरि टेकन एज जुन वर्ड आएको छ, wrongly taken as 23 and 15, अर्थात् हाम्रो रङ अब्जर्भेसन के रहेछ भन्दा 23 र 15 रहेछ इन्स्टेड अफ 43 एन्ड 18। अर्थात् हाम्रो करेक्ट अब्जर्भेसन जुन हुनुपर्ने अब्जर्भेसन 43 र 18 थियो, त्यो नभइकन हामीले रङली 23 र 15 लिएछौँ। र त्यस्तो केसमा अब हामीलाई करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। र यो यहाँसम्म हामीले दिएकै कुराहरूलाई लेखेका हौँ, केही पनि नयाँ छैन। अब करेक्ट मिन निकाल्नको लागि हामीले मिन निकाल्ने फर्मुला मैले यहाँ सुरुमै लेखेको छु। मिन कसरी निकाल्ने भन्दा summation x divide by n गरेर हामी मिन निकाल्ने हो। त्यो हुने हुनाले अब करेक्ट मिन निकाल्न हामीलाई के चाहिने रहेछ भन्दाखेरि हाम्रो अब्जर्भेसन रङ अब्जर्भेसन लिएका छौँ हामीले, करेक्ट अब्जर्भेसनको सट्टामा रङ अब्जर्भेसन लिएका छौँ। त्यो हुने हुनाले अब्जर्भेसन केही सम चाहियो। अब हामीलाई करेक्ट समेसन एक्स चाहियो, करेक्ट समेसन एक्स चाहियो। जुन एक्स समेसन एक्सले हामीलाई के रिप्रेजेन्ट गर्छ भन्दाखेरि sum of the observation represent गर्छ। र अहिले हामीले मिस्टेकली दुईवटा अब्जर्भेसन रङ लिएका छौँ, त्यो हुने हुनाले अब यसलाई करेक्ट गर्नु पर्यो। पहिला सुरुमा हाम्रो काम भनेको रङ अब्जर्भेसनलाई करेक्ट अब्जर्भेसन यो छ, त्यो हुने हुनाले करेक्ट समेसन एक्स निकाल्न पर्यो र त्यसलाई एनले डिभाइड गरियो भने हाम्रो करेक्ट मिन आउने रहेछ। ल, यो कुरा ख्याल गर्नुपर्छ है। ल, त्यो हुने हुनाले अब हामीलाई दिएकै इन्फर्मेसनलाई युज गरेर हामीले करेक्ट मिन निकाल्छौँ। त्यसको लागि के गर्ने भन्दा सुरुमा हामीलाई मिन भनेको के थाहा छ भन्दा मिन एक्स बार भनेको summation x divide by n। ल, हामीलाई थाहा छैन अहिले समेसन एक्सको भ्यालु कति हो, हामीलाई दिएको छैन क्वेसनले। हामीलाई के दिएको छ, एनको भ्यालु दिएको छ र एक्स बारको भ्यालु दिएको छ। त्यसबाट हामीले के निकाल्न सक्छौँ भन्दा अब एक्स बारको भ्यालु 40 छ equal to summation x divide by n भनेको हाम्रो 100 छ। ल, यो गर्दा समेसन एक्सको भ्यालु, सम अफ the अब्जर्भेसनको value हामीले 4000 यसरी पाउँछौँ। ल, यो आयो समेसन एक्सको भ्यालु। अब यो भनेको इनकरेक्ट सम अफ अब्जर्भेसन हो, किनभने हामीले दुईवटा अब्जर्भेसन रङ लिएका छौँ, 23 र 15। यो हामीलाई दिएको यो समेसन एक्स जुन निकाल्यौँ, this is incorrect sum of observations.
ल, यो इनकरेक्ट सम अफ अब्जर्भेसन हो। ल, अब हामी करेक्ट सम अफ अब्जर्भेसन निकालौँ र त्यसलाई एनले डिभाइड गर्दाखेरि करेक्ट मिन निक्लिन्छ। ल, अब करेक्ट समेसन एक्स कसरी निकाल्ने त्यो टेक्निक चाहिँ एकदमै बेसी ध्यान दिएर हेर्नुहोला। यो फर्मुलाको रूपमा हामीले निकाल्छौँ करेक्ट समेसन एक्स, जुन हामीलाई करेक्ट मिन निकाल्नको लागि आवश्यक पर्छ। र करेक्ट समेसन एक्स कसरी निक्लिन्छ भन्दा हाम्रो जुन समेसन एक्स छ, रङ समेसन एक्स, जुन रङ समेसन एक्स छ त्यसमा रङ अब्जर्भेसनलाई घटाउने, रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई जोड्ने, करेक्ट अब्जर्भेसनलाई जोड्ने। ल, के रहेछ फर्मुला? करेक्ट समेसन एक्स निकाल्ने फर्मुला भनेको जुन यो इनकरेक्ट सम आएको छ, यो इनकरेक्ट सममा के गर्ने? रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई जोड्ने। ल, फेरि एकपटक यसलाई रिपिट गरेँ मैले। करेक्ट समेसन एक्स निकाल्न हामीले के गर्ने? जुन इनकरेक्ट सम यहाँ आएको छ त्यसमा रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई जोड्ने। ल, त्यो गरियो भने करेक्टेड समेसन एक्स आउँछ र त्यसैलाई एनले डिभाइड गर्ने हो भने करेक्ट मिन आउँछ। ल, अब इनकरेक्ट सम अर्थात् समेसन एक्सको भ्यालु हामीले कति निकालेका छौँ भन्दा 4000 भर्खरै निकालेका छौँ, माइनस रङ अब्जर्भेसन हाम्रो कति छ भन्दाखेरि 23 र 25 छ। यो दुइटै भ्यालुलाई हामीले घटाउनु पर्यो। रङ अब्जर्भेसन भनेको 23 छ एउटा, यसलाई पनि घटाउनु पर्यो, माइनस 25 छ, यसलाई पनि घटाउनु पर्यो, प्लस अब करेक्ट अब्जर्भेसन हाम्रो कति छ? 43 र 18 छ र 43 र 18लाई जोड्ने, 43 र 18लाई जोड्ने। अब यो गर्दाखेरि हाम्रो भ्यालु 4023 हुन आउँछ। ल, यो नै हाम्रो करेक्ट समेसन एक्सको भ्यालु रहेछ। ल, अब करेक्ट मिन निकाल्न एकदम सजिलो छ, फर्मुला युज गर्ने। करेक्ट मिनको फर्मुला भनेको करेक्ट मिन भनेको करेक्ट समेसन एक्स जुन भर्खरै हामीले निकालेका छौँ, correct summation x divide by n अर्थात् नम्बर अफ अब्जर्भेसन। ल, करेक्ट समेसन एक्सको भ्यालु हामीले भर्खरै कति निकालेका छौँ? 4023 डिभाइड बाई एन भनेको नम्बर अफ अब्जर्भेसन हामीसँग 100 छ र यो गर्दा हाम्रो भ्यालु 40.23 आउने रहेछ। ल, यसरी हामीले करेक्ट मिन निकाल्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। करेक्ट मिन निकाल्नको लागि पहिला करेक्ट समेसन एक्स थाहा हुनुपर्छ र समेसन एक्स भनेको इनकरेक्ट सम हो। इनकरेक्ट सम हामीले मिनको फर्मुलाबाट डाइरेक्ट निकाल्छौँ। ल, अब इनकरेक्ट सममा रङ अब्जर्भेसनलाई घटाएर करेक्ट अब्जर्भेसनलाई जोड्दाखेरि त्यसले करेक्ट समेसन एक्सको भ्यालु दिने रहेछ र त्यसैलाई एनले डिभाइड गर्ने हो भने करेक्ट मिन दिने रहेछ, त्यसले करेक्ट मिन दिने रहेछ। ल, अब यो सकेपछि अब हामीले फेरि करेक्ट स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्नेछ र त्यसको लागि अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाबाट हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। र हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई now we know, अब यो फर्मुला तपाईँहरूलाई याद हुनुपर्छ। यो फर्मुला सिग्मा निकाल्ने फर्मुला भनेको सिग्मा स्क्वायर अर्थात् सिग्मा भनेको अन्डर रुट हुन्छ भने त्यसलाई स्क्वायरिङ गर्दाखेरि रुट हटेर सिग्मा स्क्वायर हुन्छ। यो फर्मुला याद हुनुपर्छ। सिग्मा स्क्वायर भनेको summation x square divide by n minus x बारको स्क्वायर। ल, यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ है, यो फर्मुला कन्ठै हुनुपर्छ। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो। खासमा हाम्रो एसडी निकाल्ने फर्मुला सिग्मा भनेको under root summation x square divide by n minus x बारको स्क्वायर हुन्थ्यो र यसैलाई स्क्वायर गर्दाखेरि हामीले sigma square equal to summation x square by n minus x बारको स्क्वायर, यही फर्मुला लेखेको हो, केही गाह्रो छैन। यसैलाई स्क्वायरिङ मात्र गरेको हो र त्यो गर्दा हाम्रो फर्मुला यस्तो फर्ममा हुन्छ। ल, अब यसबाट हामीले के निकाल्नु छ भन्दाखेरि हामीलाई सिग्माको भ्यालु दिइसकेको छ, क्वेसनले सुरुमै सिग्माको भ्यालु दिएको छ। त्यसै गरी एक्स बारको भ्यालु पनि दिएको छ र एनको भ्यालु पनि दिएको छ, एनको भ्यालु पनि दिएको छ। एक्स बारको भ्यालु हामीसँग छ, सिग्माको भ्यालु छ, एनको भ्यालु छ, तर हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु कति हुन्छ त्यो थाहा छैन। र पहिलो काम भनेको समेसन एक्स स्क्वायरको भ्यालु निकालौँ हामी। ल, अब सिग्माको भ्यालु हामीलाई कति दिएको छ क्वेसनले भन्दा 12 दिएको छ। 12को square equal to summation x square हामीलाई थाहा छैन, डिभाइड बाई एन भनेको हामीसँग 100 छ, माइनस एक्स बार भनेको मिन हो, मिनको भ्यालु हामीलाई 40 दिएको छ क्वेसनले, 40को स्क्वायर गरौँ। ल, अब यसलाई सल्भ गर्दाखेरि सल्भ गरेर समेसन एक्स स्क्वायरको भ्यालु निकाल्यौँ। 12को स्क्वायर भनेको 144 प्लस 40को स्क्वायर गर्दाखेरि 1600। ल, यो 40 नेगेटिभमा थियो, यतापट्टि आउँदाखेरि पोजिटिभ भयो, 40को स्क्वायर भनेको 1600 हुन्छ, यतापट्टि आउँदा प्लसमा भएर आयो summation x square divide by 100। ल, जस्ताको तस्तै, एकदम सजिलो छ है क्यालकुलेसन, त्यस्तो झुक्किनु पर्दैन। ल, अब 1600 प्लस 144 गर्दा 1744 equal to summation x square divide by 100 हुन्छ। ल, समेसन एक्स स्क्वायर भनेको 174 400 हुन आउँछ। ल, यसरी समेसन एक्स स्क्वायर निकाल्यौँ। अब समेसन एक्स स्क्वायर आइसकेपछि फेरि के गर्ने भन्दाखेरि यो हाम्रो जुन समेसन एक्स स्क्वायर आएको छ यो हाम्रो इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हो। र अब हामीले फेरि करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्ने र मात्रै करेक्ट सिग्मा स्क्वायरको भ्यालु हामीले पाउन सक्छौँ। ल, त्यसको लागि अब करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि के गर्ने, कुन फर्मुला युज गर्ने, सानो फर्मुला छ, त्यो कुरा हामीले सम्झिनुपर्छ। करेक्ट समेसन एक्स स्क्वायर, ल इनकरेक्ट हामीले निकालिसकेका छौँ। अब करेक्ट समेसन एक्स स्क्वायर निकाल्न हामीले यो incorrect summation x square minus wrong अब्जर्भेसनको square plus correct अब्जर्भेसनको square गर्ने। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, करेक्ट समेसन एक्स स्क्वायर निकाल्न के गर्ने रहेछ भन्दा incorrect summation x square minus wrong अब्जर्भेसनको square plus correct अब्जर्भेसनको square गर्ने रहेछ। ल, अब हेरौँ है त, इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हामीले कति निकालिसकेका छौँ भन्दा 17400 174400। ल, माइनस अब रङ अब्जर्भेसन हामीलाई दिएकै छ, क्वेसनले दिएको रङ अब्जर्भेसन भनेको हाम्रो 23 र 15 छ, यसको स्क्वायर गर्ने, माइनस 23को स्क्वायर माइनस 15को स्क्वायर प्लस अब करेक्ट अब्जर्भेसनको पनि स्क्वायर गर्ने। करेक्ट अब्जर्भेसन हाम्रो 43 छ एउटा, प्लस 18 छ, यसको स्क्वायर गर्ने। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। जुन इनकरेक्ट समेसन एक्स स्क्वायर हामीले निकालिसक्यौँ त्यसमा रङ अब्जर्भेसनको स्क्वायरलाई घटाउने र करेक्ट अब्जर्भेसनको स्क्वायरलाई जोड्ने। ल, यति गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा यो सबैलाई क्यालकुलेटरमा एकैचोटि थिच्ने हो भने यसको भ्यालु 175819 पाउँछौँ हामी। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, करेक्ट समेसन एक्स स्क्वायर आइसकेपछि अब हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न के गर्ने भन्दा करेक्ट सिग्मा स्क्वायर निकाल्न हामीले correct summation x square divide by n minus correct x बारको square गर्छौँ। ल, एकदम सजिलो छ, सिम्पल फर्मुला हो। हामीले अहिले यहाँ करेक्ट मात्रै बढी थपेको हो, करेक्ट करेक्ट सबैमा करेक्ट करेक्ट छ। र अगाडिको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला जस्तै हो। सिग्मा स्क्वायर भनेको summation x square divide by n minus x बारकै square जस्तै हो। र अहिले हामीलाई करेक्ट स्ट्यान्डर्ड डेभिएसन चाहिएको हुनाले सबैमा करेक्ट लेख्दैछौँ। र अब करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हामीले निकालिसकेका छौँ। हाम्रो भ्यालु कति आएको छ भन्दा 1715819 आएको छ। डिभाइड बाई एन भनेको हामीसँग 100वटा अब्जर्भेसन छ, माइनस अब करेक्ट मिन हामीले योभन्दा अगाडि नै माथि निकालिसकेका छौँ। करेक्ट मिनको भ्यालु हाम्रो 40.23 छ, यसकै स्क्वायर गर्छौँ। ल, 40.23 छ, यसको स्क्वायर गर्छौँ। ल, अब यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने हो भने डाइरेक्ट मैले यसलाई लेखेँ, यसको भ्यालु 139.737 आउँछ। ल, तपाईँहरूले क्यालकुलेटरमा यसलाई थिचेर यो भ्यालु पाउन सक्नुहुन्छ सजिलै, केही गाह्रो छैन। विशेष गरेर केमा फोकस्ड हुनुहोस् भने र यो प्रोसेस कसरी गरिएको रहेछ, कसरी यो यस्तो खालको प्रब्लम गर्ने रहेछ, त्यो प्रोसेसमा मात्र फोकस गर्नुहोला। र यसलाई म फेरि एकपटक रिपिट गर्छु, कसरी गर्ने रहेछ यस्तो खालको क्वेसन आउँदाखेरि त्यो प्रोसेसलाई रिपिट गर्छु। ल, हेर्नुहोला है, एकदम मजाले बुझ्नुहोला। ल, हामीलाई क्वेसनले मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 100वटा अब्जर्भेसनको। यसरी मिन 40 र स्ट्यान्डर्ड डेभिएसन 12 दिएको छ। र चेक गर्दाखेरि के थाहा पाइयो भने दुईवटा अब्जर्भेसन चाहिँ रङली टेकन गरिएछ, अर्थात् रङली लिइएछ। र त्यो अब्जर्भेसन भनेको 23 र 15 छ। र हामीलाई लिनुपर्ने अब्जर्भेसन भनेको करेक्ट अब्जर्भेसन चाहिँ 43 र 18 थियो, त्यो हामीले नलिकन 23 र 15 लिएछौँ भने त्यस्तो बेलामा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई लेख्ने, हामीलाई जे जे दिएको छ त्यसलाई लेख्ने। र अब हामीलाई करेक्ट मिन निकाल्नु छ भने पहिला के गर्ने, करेक्ट समेसन एक्सको भ्यालु निकाल्ने। करेक्ट मिन निकाल्न करेक्ट समेसन एक्सको भ्यालु निकाल्ने, त्यसैलाई एनले डिभाइड गर्ने। र करेक्ट समेसन एक्स निकाल्न हामीले के गर्छौँ भन्दा इनकरेक्ट समेसन एक्स पहिला निकाल्नु पर्यो। इनकरेक्ट समेसन एक्स हामी यो फर्मुलाबाट निकाल्न सक्छौँ, एक्स बार भनेको समेसन एक्स डिभाइड बाई एनबाट। र त्यो करेक्ट समेसन एक्स निकाल्नलाई पहिला यो इनकरेक्ट जुन समेसन एक्स आउँछ त्यसमा रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई जोड्ने। ल, त्यसरी हामीले करेक्ट समेसन एक्सको भ्यालु निकाल्छौँ। र त्यसैलाई करेक्ट समेसन एक्सलाई हामीले एनले डिभाइड गर्ने हो भने हामीले करेक्ट मिनको भ्यालु पाउँछौँ। ल, त्यसै गरी अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि हामीले सुरुमा इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्न पर्ने हुन्छ र त्यसको लागि हामी यो फर्मुला युज गर्छौँ। यो फर्मुला तपाईँहरूलाई कण्ठै हुनुपर्छ। ल, यसबाट इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ र अब त्यो पछि फेरि हामीले करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्न पर्ने हुन्छ। करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्न इनकरेक्ट समेसन एक्स स्क्वायरबाट रङ अब्जर्भेसनको स्क्वायरलाई घटाउने र करेक्ट अब्जर्भेसनको स्क्वायरलाई जोड्ने। त्यो गर्दाखेरि यसरी हामीले करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु पाउँछौँ। ल, त्यो आइसकेपछि अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न correct summation x square divide by n minus correct मिनको स्क्वायरलाई घटाउने। ल, योसम्म हाम्रो यसरी गर्दा करेक्ट सिग्मा स्क्वायरको भ्यालु यसरी आएको छ, सिग्मा स्क्वायरको भ्यालु। ल, हामीलाई सिग्मा स्क्वायर चाहिएको होइन, करेक्ट सिग्मा चाहिएको हो, किनभने सिग्मा स्क्वायर त भेरिएन्स भयो। त्यो हुने हुनाले यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ है तपाईँहरूले। यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीलाई sigma square, correct sigma square चाहिएको होइन, करेक्ट सिग्मा चाहिएको हो। त्यसैले यो करेक्ट सिग्मा स्क्वायरको भ्यालु भयो र यसबाट हामीलाई करेक्ट सिग्मा चाहिएको छ, अर्थात् करेक्ट सिग्मा भनेको अब दुवैतिर रुट लिँदाखेरि 139.737 हुन्छ। र यसरी करेक्ट सिग्माको भ्यालु हामी अन्डर रुट 139.737 भनेको क्यालकुलेटरमा 11.82 पाउँछौँ। ल, यो नै हामीलाई चाहिएको करेक्ट सिग्मा अर्थात् स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हो। र करेक्ट सिग्मा स्क्वायर जुन छ यो हाम्रो भेरिएन्सको भ्यालु हो र अन्डर रुट सिग्मा स्क्वायर गरियो भने त्यसले हामीलाई standard deviation SD sigma दिन्छ। र सिग्मा स्क्वायर भनेको त भेरिएन्स हो र यही भेरिएन्सलाई रुट लिइयो भने त्यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिन्छ। यो कुरा चाहिँ सम्झिनुपर्छ है। ल, अब यसरी करेक्ट सिग्माको भ्यालु हामी निकाल्न सक्छौँ। ल, अब यो पछि फेरि अब यस्तै खालको क्वेसन अर्को पनि गरौँ ताकि अझ तपाईँहरूलाई क्लियर होस् र सजिलो होस् बुझ्न। ल, अब टियुमै आएको क्वेसन गर्दैछौँ हामी। टियुको 2057मा सोधेको क्वेसन, 10 मार्क्समा सोधेको क्वेसन कस्तो छ भन्दा, for a group of 200 candidates the mean and standard deviation were found to be 40 and 15. Later on, it was discovered the score 53 was misread as 35. Find the correct mean and standard deviation corresponding to the corrected figures. ल, यसरी यो क्वेसन सोधेको छ। ल, यसमा के भन्न खोजेको पहिला थोरै क्वेसन बुझौँ र यसलाई सल्भ गरौँ। हामीलाई 200 जना क्यान्डिडेट्स अर्थात् उम्मेदवारको ग्रुप दिएको छ र तिनीहरूको मिन दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 40 र 15। र पछि के थाहा पाइयो भने जुन स्कोर छ 53 त्यो चाहिँ मिसरिड भएछ एज 35। हाम्रो जुन भ्यालु 35 हुनुपर्ने थियो त्यसलाई चाहिँ 53 भनेर पढिएछ। त्यो हो भने हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ करेक्ट गरिसकेपछि, जुन रङ अब्जर्भेसन लिएको थियो हामीले त्यो पछि अब त्यसलाई करेक्ट गरिसकेपछि त्यसको नयाँ मिन अर्थात् करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो हामीले निकाल्नुपर्नेछ। ल, एकदम सजिलो छ, हामीले भर्खरै गएर अगाडि गरेको जस्तै क्वेसन हो। त्यसमा दुईवटा अब्जर्भेसन रङली टेकन थियो भने यसमा एउटा मात्र अब्जर्भेसन रङली लिएको छ। केही गाह्रो छैन, सेम प्रोसेस हो, केही गाह्रो छैन, एउटै तरिकाले यसलाई गर्ने हो र एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यसलाई सल्भ गर्न पहिलो स्टेप भनेको हामीलाई दिएको इन्फर्मेसनलाई लेख्ने हो, हामीलाई के निकाल्नु छ त्यसलाई पनि लेख्ने हो। र दोस्रो स्टेप भनेको अब सिरियल्ली हामी यसलाई सल्भ गर्दै जान्छौँ, अगाडि जसरी सल्भ गऱ्यौँ त्यसै गरी। ल, अब हेरौँ है त, हामीलाई के के दिएको छ भन्दाखेरि नम्बर अफ अब्जर्भेसन दिएको छ। Number of observation Enco value हामीलाई 200 जना दिएको छ। त्यसै गरी मिन दिएको छ, मिन एक्स बारको भ्यालु हामीलाई 40 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन जुन सिग्माको भ्यालु हामीलाई 15 दिएको छ। ल, त्यसै गरी अब यहाँ अर्को पनि कुरा दिएको छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। Later it was discovered that score 53 was misread as 35। ल, अब रङ अब्जर्भेसन र करेक्ट अब्जर्भेसन हामीले छुट्याउनु पर्नेछ। एकदम सजिलो छ यसलाई छुट्याउन। ल हेरौँ है त कसरी छुट्याउने भन्दाखेरि, it was discovered that the score 53 was misread as 35। जुन 35 छ हाम्रो राइट अब्जर्भेसन, त्यसलाई चाहिँ 53 भनेर पढिएछ। ल, त्यो हो भने हाम्रो रङ अब्जर्भेसन भनेको 35 हो र हाम्रो करेक्ट अब्जर्भेसन भनेको 53 हो। ल, जुन एकदम सजिलो छ, यसमा नझुक्किने होला। के कुरा बुझ्नु पर्यो भन्दाखेरि जुन स्कोर 53 छ हाम्रो राइट अब्जर्भेसन, त्यसलाई चाहिँ 35 भनेर पढिएछ, 53लाई 35 भनेर पढिएछ। यो कुरा ख्याल गर्नुपर्छ है त। ल, एकदम सजिलो छ। ल, एकदम ध्यान दिनुपर्ने कुरा भनेको एज पछाडिको जुन भ्यालु छ त्यो हाम्रो रङ अब्जर्भेसन हुन्छ। ल, यो ट्रिक हो है, अब यसरी सम्झिँदा अझ बेटर हुन्छ र यो ट्रिक हो, यो ट्रिकलाई चाहिँ एकदम बेसी ख्याल गर्नुहोला। जुन 35 छ हाम्रो रङ अब्जर्भेसन, एज पछाडिको जुन अक्षर छ यो हाम्रो रङ अब्जर्भेसन हुन्छ र त्योभन्दा अगाडिको जुन भ्यालु दिएको छ त्यो हाम्रो करेक्ट अब्जर्भेसन हुन्छ। ल, यो ट्रिक हो याद गर्ने र तपाईहरुले ल्याङ्ग्वेज पढ्दा पनि थाहा पाउन सक्नुहुन्छ कुन राइट, कुन करेक्ट हो, कुन रङ हो भनेर। Score 53 was misread as 35, अर्थात् 53 हाम्रो करेक्ट अब्जर्भेसन थियो, त्यसलाई चाहिँ मिसरिड अर्थात् गलत तरिकाले पढिएछ, 35 भनेर पढिएछ। ल, अब यो हो भने हाम्रो रङ अब्जर्भेसन भनेको, ल रङ अब्जर्भेसन हाम्रो 35 र करेक्ट अब्जर्भेसन भनेको हाम्रो 53 रहेछ। ल, अब यो भइसकेपछि हामीलाई के निकाल भनेर सोधेको छ भन्दा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। करेक्ट मिन जसलाई हामी एक्स बार सीले रिप्रेजेन्ट गर्छौँ त्यो निकाल भनेको छ र correct standard deviation sigma सीले रिप्रेजेन्ट गर्छौँ करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई, यो पनि सोधेको छ। ल, यति कुरा हामीले दिएको इन्फर्मेसनलाई लेखौँ। अब करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने अब यसलाई हेरौँ र अगाडि गरे जस्तै सेम प्रोसिड्युरबाट यसलाई सल्भ गर्ने हो, केही गाह्रो छैन। सुरुमा हामीले करेक्ट मिन निकाल्छौँ। त्यसको लागि हामीलाई के थाहा छ भन्दा एज we know हामीलाई मिन भनेको summation x divide by n हुन्छ भन्ने थाहा छ मिनको फर्मुला। र यसमा हामीलाई के दिएको छ भन्दाखेरि मिन दिएको छ, मिनको भ्यालु दिएको छ। त्यसै गरी समेसन एक्सको भ्यालु हामीलाई निकाल्नु पर्नेछ र एनको भ्यालु हामीलाई दिएको छ। ल, एन स्मल लेखे पनि हुन्छ, क्यापिटल लेखे पनि हुन्छ, केही फरक पर्दैन। र अहिले स्मलले लेखेँ मैले किनभने यो इन्डिभिजुअल डेटाको कुरा गरिरहेको छ यसले। ल, अब एक्स बार हामीलाई दिएको छ 40 इक्वल टु समेसन एक्स हामीलाई दिएको छैन, डिभाइड बाई एन भनेको हाम्रो 200 छ। ल, यो गर्दाखेरि समेसन एक्स भनेको 200 इन्टु 40 र समेसन एक्सको भ्यालु कति आयो 8000 यसरी आयो। ल, यो भनेको हाम्रो इनकरेक्ट समेसन एक्सको भ्यालु हुन आउँछ। ल, अब इनकरेक्ट समेसन एक्सको भ्यालु यो भयो भने अब करेक्ट समेसन एक्स हामीले निकाल्न पर्नेछ। हाम्रो मेन काम भनेको करेक्ट समेसन एक्स निकाल्ने हो। त्यसलाई निकाल्न हामीले के गर्छौँ भन्दाखेरि करेक्ट समेसन एक्स निकाल्न incorrect summation x minus wrong observation plus correct observation। ल, अब्जर्भेसनलाई सर्ट फर्ममा ओबिबिएस लेख्छौँ। ल, अब करेक्ट समेसन एक्स निकाल्न पर्नेछ। हामीले करेक्ट समेसन एक्स निकाल्नु पर्नेछ। त्यो कसरी निक्लिन्छ भन्दा इनकरेक्ट समेसन एक्स जुन आएको छ त्यसमा रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई जोड्ने। ल, इनकरेक्ट समेसन एक्सको भ्यालु हामीले निकालिसकेका छौँ 8000 माइनस, अब हाम्रो रङ अब्जर्भेसन भनेको कति छ भन्दाखेरि रङ अब्जर्भेसन हाम्रो 35 छ प्लस करेक्ट अब्जर्भेसन हाम्रो 53 छ। ल, अब यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ 8018 हाम्रो करेक्ट समेसन एक्सको भ्यालु आउँछ। ल, यो आइसकेपछि अब करेक्ट मिन निकाल्न हामी एकदम सजिलो तरिकाले यसलाई निकाल्न सक्छौँ। हाम्रो फर्मुला करेक्ट मिन निकाल्ने फर्मुला भनेको correct summation x divide by n हुन आउँछ। ल, जुन यो करेक्ट समेसन एक्स निकालेका छौँ त्यसैलाई एनले डिभाइड गरियो भने हामीले करेक्ट मिन पाउँछौँ। ल, 8018 हाम्रो करेक्ट समेसन एक्सको भ्यालु छ, डिभाइड बाई एन भनेको हाम्रो 200 अब्जर्भेसन छ। ल, यो गर्दा हाम्रो भ्यालु भनेको 40.09 आउँछ। ल, यसरी करेक्ट मिन हामीले निकाल्यौँ। ल, अब यो पछि हामीले फेरि करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्नेछ। त्यसको लागि अब हामी के युज गर्छौँ भन्दाखेरि हामीलाई थाहा भएकै रिलेसन युज गर्छौँ। एज we know जुन स्ट्यान्डर्ड डेभिएसनको रिलेसन छ sigma square equal to summation x square divide by n minus x बारको square. ल, अब यसबाट हामीलाई सिग्माको भ्यालु थाहा छ, एनको भ्यालु थाहा छ र एक्स बारको पनि भ्यालु थाहा छ, तर समेसन एक्स स्क्वायरको भ्यालु थाहा छैन। ल, अब के गर्नु पर्यो भन्दा सिग्मा स्क्वायर प्लस अब यो एक्स बारको स्क्वायर, किनभने यो नेगेटिभ यता जाँदा पोजिटिभ भयो, equal to summation x square divide n जस्ताको तस्तै छ। हामीलाई सिग्मा एक्स स्क्वायरको भ्यालु चाहिएको छ, त्यो हुने हुनाले n into sigma square plus x बारको square equal to summation x square। ल, समेसन एक्स स्क्वायरको भ्यालु कसरी आउने रहेछ भन्दा n into sigma square plus x बारको स्क्वायर गर्दा हाम्रो समेसन एक्स स्क्वायरको भ्यालु आउने रहेछ। ल, अब हामीलाई थाहा छ सबै भ्यालुहरू, एनको भ्यालु हामीसँग 200 छ, त्यसै गरी सिग्माको भ्यालु थाहा छ हामीलाई। सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ, यसको स्क्वायर गर्ने 15को स्क्वायर प्लस एक्स बार भनेको हाम्रो मिन छ, हामीलाई दिएको मिन जुन 40 दिएको छ, 40को स्क्वायर गर्छौँ। ल, 200 15को स्क्वायर गर्दा 225 प्लस 40को स्क्वायर गर्दा 1600। ल, यो भ्यालु हामीले क्यालकुलेटरमा निकाल्दा 200 इन्टु 1825 हुन्छ र यसको भ्यालु 36500 पाउँछौँ। ल, यसरी समेसन एक्स स्क्वायर निकाल्यौँ र यो समेसन एक्स स्क्वायर जुन निकालेको छौँ यो भनेको इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हुन आउँछ। ल, इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु भयो। अब हाम्रो काम भनेको करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्ने र त्यसपछि करेक्ट स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्ने हो। ल, अब करेक्ट समेसन एक्स स्क्वायर हामीले निकाल्नु पर्नेछ। करेक्ट समेसन एक्स स्क्वायर भनेको incorrect summation x square minus wrong अब्जर्भेसनको square plus correct अब्जर्भेसनको square गर्ने। ल, केही गाह्रो छैन, एकदम सजिलो छ।
ल, इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हाम्रो कति आएको छ भन्दा 365000 हुन्छ है। अर्को पनि जेरो यहाँबाट छुटेछ, 365000 आउँछ। माइनस रङ अब्जर्भेसन भनेको हाम्रो कति छ भन्दाखेरि हाम्रो रङ अब्जर्भेसन भनेको 35 छ र करेक्ट अब्जर्भेसन भनेको 53 छ। र यसकै स्क्वायर गर्ने, अब रङ अब्जर्भेसनको स्क्वायर गर्नु पऱ्यो पहिला 35को स्क्वायर र यसमा करेक्ट अब्जर्भेसनको स्क्वायरलाई जोड्नु पऱ्यो। ल, यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ क्यालकुलेटरमा, मैले सिधै लेखेँ यो भ्यालु 366584 आउँछ। ल, यो आइसकेपछि अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हामी निकाल्छौँ, राख्छौँ। करेक्ट स्ट्यान्डर्ड डेभिएसन जसलाई एसडीले रिप्रेजेन्ट गर्छौँ, सिग्मा सी भनेको under root correct summation x square divide by n minus x bar c, अर्थात् करेक्ट मिनको स्क्वायर गर्ने। ल, अब यो भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु 366584 डिभाइड बाई एन भनेको हाम्रो 200 छ, माइनस एक्स बार सीको भ्यालु हामीसँग 40.09 छ, यसको स्क्वायर गर्छौँ। ल, अब यो भ्यालु कति आउँछ भन्दा क्यालकुलेटरबाट 1832.92 माइनस 1607.21 आउँछ र 40को स्क्वायर गर्दा 1607.21 आयो र अगाडिको यो भ्यालुबाट यो भ्यालु आयो, यो भ्यालुबाट यो भ्यालु आयो, केही गाह्रो छैन, एकदम सजिलो क्यालकुलेसन हो। ल, अब यसको भ्यालु भनेको अन्डर रुट 225.71 आउँछ र यसको भ्यालु 15.02 आउँछ। ल, यसरी हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल, अब यति कुरा गरिसकेपछि अब फेरि अर्को यस्तै खालको क्वेसन गरौँ, करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, ताकि तपाईँहरूलाई बुझ्न र यो सल्भ गरेको प्याटर्न कण्ठै होस् र इक्जाममा पनि नबिर्सिनुहोस् भन्ने हिसाबले अर्को यस्तै खालको क्वेसन, टियुमै आएको क्वेसन हामी सल्भ गर्छौँ। ल, अब अर्को क्वेसन कस्तो खालको छ भन्दाखेरि टियुमा 2059मा सोधेको क्वेसन छ। A student obtained the mean and standard deviation of 100 observation is 40 and 5.1 respectively. It was later found that one observation was wrongly copied as 40, the correct figure being 50. यो हो भने find the correct mean and standard deviation. ल, यो पनि 10 मार्क्समै सोधेको क्वेसन हो टियुमा। ल, यसको सोल्युसन कसरी गर्ने हेरौँ है त। हामीलाई के के दिएको छ पहिला त्यो इन्फर्मेसनलाई हामी लेखौँ। हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्टुडेन्टले लिए 100वटा अब्जर्भेसनको, स्टुडेन्टको 100वटा अब्जर्भेसनको मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ 40 र 5.1। र त्यसपछि के कुरा थाहा पाइयो भने it was later found that one observation was wrongly copied. र एउटा मात्र अब्जर्भेसन रङली कपिड गरिएछ, अर्थात् रङ अब्जर्भेसन 40 रहेछ, the correct figure being 50। Correct figure 50 हुनुपर्नेमा 40 चाहिँ कपी गरिएछ। जुन अब्जर्भेसनको भ्यालु थियो त्यो 50 हुनुपर्नेमा 40 लिएछ भने त्यस्तो बेलामा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर सोधेको छ। ल, सेम माथि गरेको जस्तै सेम प्रोसेस हो, केही गाह्रो छैन। सुरुमा हामीले दिएको अब्जर्भेसनलाई लेख्ने। ल, पहिलो काम भनेको हामीलाई दिएको अब्जर्भेसन लेख्छौँ। हियर हामीलाई दिएको अब्जर्भेसन भनेको मिन दिएको छ, मिन एक्स बार भनेको 40 दिएको छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन जुन सिग्मा छ त्यसको भ्यालु हामीलाई दिएको छ 5.1 र नम्बर अफ अब्जर्भेसन दिएको छ हामीसँग 100वटा नम्बर अफ अब्जर्भेसन छ, एनको भ्यालु 100जना विद्यार्थीको सङ्ख्या दिएको छ र हामीलाई रङ अब्जर्भेसनको भ्यालु दिएको छ। रङ अब्जर्भेसन हाम्रो कति छ भन्दाखेरि एज पछाडिको जुन भ्यालु हुन्छ त्यो नै रङ अब्जर्भेसन हुन्छ भनेर सर्टकट टेक्निक अथवा ट्रिक यो भ्यालु पत्ता लगाउनलाई तपाईँहरूलाई मैले सिकाएको छु। यो 40 छ। र त्यसपछि करेक्ट अब्जर्भेसन भनेको हाम्रो 50 छ। ल, यो हो भने हामीले करेक्ट मिन एक्स बार सीले रिप्रेजेन्ट गर्छौँ, करेक्ट मिन त्यो निकाल्नु पर्नेछ र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ, अर्थात् सिग्मा सीले रिप्रेजेन्ट गर्छौँ करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई, त्यो हामीले निकाल्नु पर्नेछ। ल, अब यो पछि अब अगाडि गरे जस्तै प्रोसेस हो, केही गाह्रो छैन, सेम प्रोसेसबाट हामीले यसलाई सल्भ गर्छौँ। ल, अब हामीले सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि एज we know, हामीलाई थाहा भयो कि फर्मुलाबाट यसलाई सल्भ गर्छौँ। एक्स बार भनेको summation x divide by n हुन्छ र मिन निकाल्ने फर्मुला भनेको summation x divide by n हुन्छ र यसबाट हामीलाई मिनको भ्यालु दिएको छ 40 र एनको भ्यालु हामीलाई थाहा छ, तर समेसन एक्सको भ्यालु थाहा छैन, अर्थात् समेसन एक्स भनेको एन इन्टु एक्स बार हुन्छ र एनको भ्यालु हामीलाई दिएको छ 100 इन्टु एक्स बार भनेको 40 दिएको छ। यो गर्दा 4000 हामीले यो पाउँछौँ र यो समेसन एक्स जुन निकालिएको छ यो हाम्रो इनकरेक्ट समेसन एक्सको भ्यालु हो र अब यसबाट हामीले करेक्ट समेसन एक्स निकाल्नु पर्नेछ। पहिलो काम भनेको करेक्ट समेसन एक्सको भ्यालु निकाल्नु पर्नेछ। करेक्ट समेसन एक्सको भ्यालु निकाल्न यो जुन incorrect summation x minus wrong observation plus correct observation गर्छौँ, अर्थात् यो करेक्ट समेसन एक्स निकाल्न इनकरेक्ट समेसन एक्समा रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई हामीले एड गर्ने। ल, इनकरेक्ट समेसन एक्सको भ्यालु हामीले कति निकालेका छौँ 4000 माइनस हाम्रो रङ अब्जर्भेसन भनेको 40 छ, 40 प्लस हाम्रो करेक्ट अब्जर्भेसन भनेको 50 छ। ल, यही भ्यालुलाई राख्दाखेरि हाम्रो करेक्ट समेसन एक्सको भ्यालु कति आउँछ 4010 आउँछ। ल, यो आइसकेपछि अब करेक्ट मिन निकाल्न correct summation x divide by n गर्छौँ। यो फर्मुला नि हामीलाई थाहा हुनुपर्छ। Correct mean X bar C भनेको correct summation x divide by n हुन्छ। ल, करेक्ट समेसन एक्सको भ्यालु हामीले भर्खरै निकाल्यौँ 4010 डिभाइड बाई एन भनेको नम्बर अफ अब्जर्भेसन हामीसँग 100 छ। ल, यो गर्दा हाम्रो भ्यालु 40.1 आउँछ। ल, यो हाम्रो करेक्ट मिनको भ्यालु हो। अब त्यसै गरी हामीलाई करेक्ट स्ट्यान्डर्ड डेभिएसनको पनि भ्यालु चाहिएको छ। त्यसको लागि हामीले फेरि अब हामीलाई थाहा भएकै स्ट्यान्डर्ड डेभिएसनको रिलेसन युज गर्छौँ। एज we know, हामीलाई के थाहा छ भन्दा सिग्मा स्क्वायर भनेको summation x square divide by n minus x बारको स्क्वायर हो। र यसमा पनि सिग्माको भ्यालु हामीलाई दिएको छ क्वेसनले, एनको भ्यालु पनि दिएको छ र एक्स बारको पनि भ्यालु दिएको छ, तर हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु दिएको छैन, थाहा छैन। पहिला त्यो भ्यालुलाई निकाल्छौँ, अर्थात् यो भ्यालुलाई निकाल्छौँ। त्यसको लागि हामीलाई सिग्मा दिएको छ। सिग्मा दिएको कति छ भन्दा 5.1 दिएको छ। 5.1 को square equal to summation x square हामीलाई निकाल्न पर्नेछ। त्यही भएर यसलाई यस जस्ताको तस्तै डिभाइड बाई एन भनेको हाम्रो 100 अब्जर्भेसन छ, माइनस एक्स बार भनेको हाम्रो 40 दिएको छ, 40 को स्क्वायर गर्छौँ। ल, यो हामीले समेसन एक्स स्क्वायर जुन निकालिरहेको छौँ त्यो इनकरेक्ट समेसन एक्स स्क्वायर हो, त्यसलाई सुरुमा निकाल्नुपर्ने हुन्छ हामीले। ल, यो गर्दाखेरि अब 5.1 को स्क्वायर प्लस 40 को square equal to summation x square divide by 100। ल, अब 5.1 को स्क्वायर भनेको 26.01 प्लस 40 को स्क्वायर भनेको 1600 into 100 equal to summation x square। ल, यसबाट समेसन एक्स स्क्वायर भनेको कति आउँछ भन्दाखेरि 162601 आउँछ। ल, यो हाम्रो जुन समेसन एक्स स्क्वायरको भ्यालु निकाल्यौँ यो इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हो। र अब हामीले के गर्नु छ भन्दा यो इनकरेक्ट समेसन एक्स स्क्वायरलाई युज गरेर करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्नु पर्ने छ। ल, अब करेक्ट समेसन एक्स स्क्वायर भनेको incorrect summation x square minus wrong observation को स्क्वायर, रङ अब्जर्भेसनलाई घटाउने प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर गर्ने। ल, incorrect summation x square value हामीले भर्खरै निकालेका छौँ। हाम्रो भ्यालु भनेको 162601 निक्लेको छ, माइनस रङ अब्जर्भेसन भनेको हाम्रो कति छ भन्दाखेरि 40 छ, यसको स्क्वायर गर्ने, प्लस करेक्ट अब्जर्भेसन भनेको हाम्रो 50 छ, यसको स्क्वायर गर्ने। यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा यसलाई मैले डाइरेक्ट लेखेँ, यो क्यालकुलेटरबाट तपाईँहरूले सजिलै यसलाई निकाल्न सक्नुहुन्छ। 163501। ल, यो भ्यालु आयो। अब यो पछि अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला छ हाम्रो, त्यो फर्मुला हामीलाई थाहा हुनुपर्छ। Correct standard deviation sigma C निकाल्न under root correct summation x square गर्छौँ divide by n minus correct x बारको square गर्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हामीले निकालिसकेका छौँ 163501 डिभाइड बाई एन भनेको हाम्रो 100 छ, 100 छ माइनस करेक्ट मिन हामीले निकालिसकेका छौँ यहाँ माथि, यो करेक्ट मिन एक्स बार सीको भ्यालु हामीले युज गर्ने हो। यसमा करेक्ट मिन एक्स बार सीको भ्यालु हाम्रो 40.1 आएको छ, यसको स्क्वायर गर्ने हो, 40.1 को स्क्वायर गर्ने। ल, अब यो भ्यालु कति आउँछ भन्दा 1635.01 माइनस 1608.01। ल, यो गर्दा हाम्रो भ्यालु अन्डर रुट 27 आउँछ र अन्डर रुट 27 भनेको 5.2 हुन आउँछ। ल, यो नै हाम्रो करेक्ट स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हो। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर यस्तो खालको प्रब्लम आउँदाखेरि जहिले पनि हामीलाई फर्मुला थाहा हुनुपर्छ, करेक्ट मिन निकाल्ने, त्यसै गरी करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला थाहा हुनुपर्छ र इनकरेक्ट निकाल्ने फर्मुला पनि थाहा हुनुपर्छ हामीलाई। र एकदम सजिलो छ, केही गाह्रो छैन। यसमा के गर्ने मेन सम्झिनै पर्ने आइडिया भनेको यस्तो खालको क्वेसन आउँदाखेरि के गर्ने भनेर भन्दाखेरि सुरुमा हेर्नुहोस् है, फेरि यसलाई रिपिट गर्छु तपाईँहरूलाई सजिलो होस् भनेर। र यसरी क्वेसन सोद्धाखेरि करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो भने सोध्यो भने जहिले पनि के गर्ने, हामीलाई दिएको इन्फर्मेसनलाई सुरुमा लेख्छौँ हामी र हामीलाई के निकाल्नु छ त्यो पनि लेख्छौँ। त्यो पछि हामीले जुन X bar equal to summation X by N यो मिनको फर्मुला छ, यही मिनबाट पहिला इनकरेक्ट समेसन एक्स निकाल्छौँ। ल, इनकरेक्ट समेसन एक्सको भ्यालु निक्लिसकेपछि अब हामी करेक्ट समेसन एक्सको भ्यालु निकाल्छौँ। करेक्ट समेसन एक्सको भ्यालु निकाल्न हामीलाई इनकरेक्ट समेसन एक्सको भ्यालु थाहा हुनुपर्छ, त्यही भएर हामीले इनकरेक्ट समेसन एक्स सुरुमा निकाल्छौँ। त्यसमा रङ अब्जर्भेसनलाई घटाउने र करेक्ट अब्जर्भेसनलाई हामीले जोड्दाखेरि हामीले करेक्ट समेसन एक्सको भ्यालु पाउँछौँ र त्यही आएको करेक्ट समेसन एक्सलाई एनले डिभाइड गर्ने हो भने करेक्ट मिनको भ्यालु हामीले निकाल्न सक्छौँ। यसो गर्दा हाम्रो फर्स्ट पार्ट सकिन्छ। र त्यसै गरी अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु छ, त्यसको लागि पहिला हामीले स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला युज गर्छौँ, summation X square divide by N minus sum X बारको square. अब यसबाट पनि हामीले सुरुमा निकाल्ने भनेको इनकरेक्ट समेसन एक्स स्क्वायर नै हो। इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्ने हो र इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु किन निकाल्छौँ भन्दाखेरि हामीलाई करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु चाहिएको छ र त्यसको लागि incorrect summation X square minus wrong अब्जर्भेसनको square plus correct अब्जर्भेसनको square गर्छौँ। त्योबाट जुन करेक्ट समेसन एक्स स्क्वायर आउँछ त्यसैलाई युज गरेर हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीले यो फर्मुला युज गर्छौँ, अर्थात् under root correct summation X square divide by N minus correct मिनको square गर्छौँ र यसबाट जुन भ्यालु आउँछ यो नै हाम्रो फाइनल फर्म अर्थात् करेक्ट स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हुन आउँछ। ल, एकदमै सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले विशेष के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि मेनली फोकस केमा हुनुपर्छ भन्दाखेरि हामीलाई यस्तो खालको क्वेसन दिँदाखेरि हामीले तिन चारवटा स्टेप्स राम्रोसँग हामीलाई थाहा हुनुपर्छ। हाम्रो पहिलो स्टेप भनेको हामीलाई के के दिएको छ त्यो कुरा लेख्न सक्नु पर्यो। त्यसपछि इनकरेक्ट समेसन एक्स पहिलो स्टेप, त्यसपछि त्यसलाई युज गरेर करेक्ट समेसन एक्स निकाल्न सक्नुपर्छ। यो हाम्रो दोस्रो स्टेप, पहिलो स्टेप हामीलाई के के दिएको छ त्यो इन्फर्मेसन हामीलाई थाहा हुनुपर्छ। दोस्रो स्टेपमा करेक्ट समेसन एक्स निकाल्छौँ इनकरेक्ट समेसन एक्सबाट र करेक्ट मिन निकाल्न correct summation X divide by N गर्छौँ। यसो गर्दा हाम्रो फर्स्ट पार्ट सकिन्छ। दोस्रो पार्टमा हाम्रो स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला युज गरेर हामीले सुरुमा इनकरेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। त्यसपछि अब करेक्ट समेसन एक्स स्क्वायर हामीलाई चाहिने हुनाले त्यही इनकरेक्ट समेसन एक्स स्क्वायरलाई रङ अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर गर्दाखेरि हामीले correct summation X square value पाउँछौँ र करेक्ट स्ट्यान्डर्ड डेभिएसन जुन छ त्यो निकाल्न under root correct summation X square divide by N minus correct मिनको square गर्छौँ र यसरी हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। एकदमै सजिलो छ है, केही गाह्रो छैन। विशेष गरेर यसलाई दुई तिन पटक तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि एकपटक लेखिहाल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, र यसपछि पनि एक दुई पटक यसलाई प्र्याक्टिस गर्नुभयो भने यसलाई इजिली इक्जाममा फेस गर्न सक्नुहुन्छ। ल, यसलाई एकदम मजाले हेर्नुहोला, बुझ्नुहोला र प्र्याक्टिस बेसीभन्दा बेसी गर्नुहोला। र यति कुरा गरिसकेपछि तपाईँहरूलाई यो भिडियो हेर्दा केही प्रब्लम भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो भयो बुझ्न त्यो हामी गर्नेछौँ, त्यसको सोल्युसन हामी दिनेछौँ। ल, यति कुरा भने thanks for watching. ल।